फाइनली हामी अहिले त्रिशुली आइपुग्यो। त्रिशुलीदेखि काठमाडौँ जाने टिकट काउन्टरको छेउमा एकदमै रमाइलो वातावरणको साथ रमाइलो आरामदायक सिट, एकदमै गन्ध नआउने इलेक्ट्रिक भेहिकलमा हामी आयौँ।
इलेक्ट्रिक भेहिकल
अहिले पनि हामी प्लास्टर जान लागेको छौँ।
प्लास्टर जान लाग्छौँ पास्टरको घरमा। बाटो थाहा छैन, सोधी सोधी जाँदैछ।
पास्टरको घर सोध्दै जाने।
मिठो छ मनोज? एकदम एकदम। मिला फ्यामिलीलाई सम्झिरहेको छु यो समय, होइन?
समस्याको धारा यति साह्रो आउँछ कि हाम्रो मण्डलीमा एउटा पास्टरल भूमिका अथवा अगुवाको भूमिका निर्वाह गर्दै गर्दाखेरि मण्डलीको छुट्टै किसिमको समस्याको धारा निर्माण हुन पुग्छ। अनि त्यस
चिकन ल, चिकन बर्गर ल, ल अब टेस्ट। यो बर्गरमा धेरै यो नपाकेको काँचो काँचो धेरै दिन्थ्यो, आज त पाकेको रहेछ। चिकन साग अलिकति रहेछ,
तातो रहेछ।
अरू त पाकेको रहेछ। हेर्दाखेरि गाडी छ तर होटल रहेछ। अघि त म कसको गाडी यहाँ रोकेर आए बसेको भनेको होटलमा रहेछ त। मनोजले चोर्यो,
आकाशको फल आँखा तनी मर
प्रहार गर्यो। ओ आयो आयो, झऱ्यो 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 उता। माथि खनिया बस भन्ने सुन्नुभएको छ? हो, खनिया बस हो। तर आज चाहिँ हामी काठमाडौँदेखि यहाँ आएको छु त्रिशुली बजार घुम्नलाई, त्रिशुलीको लोकल माछा खानलाई। अनि लोकल माछा खानु भने यहाँ चिकन चटपटे र चिकन बर्गर चाहिँ खान पाइरहेछ। अब लोकल माछा चाहिँ खानै बाँकी छ।
तपाईँहरू कतै
चिकन चटपट त फर्स्ट टाइम हो यार। ल गाइजहरू, have a test. कस्तो त मेरो मनोज? फाइनली हामी प्लास्टरमा आइपुग्यो।
प्लास्टरमा आइपुग्यो, 0 किलोमिटर। उता साले हो, साले 9 किलोमिटर उता
0 किलोमिटर। साले हो कि सालले क्या हो?
सोली सोली हो,
9 किलोमिटर भनेको छ।
9 किलोमिटर
प्लास्टरमा आइपुग्यो फाइनली। अब पास्टरको घर पुग्न मात्र बाँकी छ।
प्लास्टरले अब पास्टरको घर। तिमीहरूलाई म सुन्दर दृश्य घुमाइदिन्छु।
दृश्य घुमाइदिन्छु। हेलो है, नेपालगञ्ज भन्नु त भाइ नै रहेछ।
ल गाडी हेलो भाइ, म त डाइरेक्ट ओइ
35 डिग्री रहेछ।
गाडी याङ सेजुम आई म त डाइरेक्ट लङ।
धेरै त के गर्ने है, पसिना खलखल बगिरहेछ। बाई बाई त्रिशुली। लास्टै गर्मी यार, थेत। मनोज कस्तो पसिना आएर। हामी अहिले त्रिशुलीको एरियातिर छौँ।
तिमीहरूलाई म सुन्दर दृश्य घुमाइदिन्छु।
दृश्य घुमाइदिन्छु। हेलो है, हेलो।
मङ्ग्यो।
आमा, मनोज दृश्य देखाइदिन्छु। आइसुन कति गाडी आमा, कसको खेत हो यत्रो ठुलो यार?
गहिरे खोला शिवपुरी भनेको अघि, अब चाहिँ कहाँ पुग्यो, कहाँ हो? आजको गाडी एयर होस्टेस भन्दा कम छैन क्या, साँच्चै ब्युटिफुल न। प्लेनमा यसरी बाँध्नुपर्छ होला है, तल पनि बाँध्नुपर्छ। ए, आज इलेक्ट्रिक भेहिकल राम्रो छ, दामी छ। सर र
लामो चाहिँ चलाइयो बादलले हावाको कारणले जहाज हल्लिरहेको छ। पेटी पार्न
शान्त।
बाँधिराख्नु होला।
शान्त भई बस्दिनु होला, मन ढुक्क भई बस्दिनु होला बगिजा। लिची दामी रहेछ, लिची धेरै रहेछ यता धेरै। आँप हेर्नु न, आँप, आँप र लिची। धादिङमा यति धेरै थियो, अब त्रिशुलीमा गएर खानुपर्छ केटाहरू। पाउँछ कि पाउँदैन थाहा छैन बरु। ल उजा, फाइनली हामी विदुर।
एडिबी उता, डिबी।
बिनपा भनेको चाहिँ के? विदुर नगरपालिका भन्छ।
त्रिशुली बजारमा नै।
बजार यता कुनामा छ कि? ठक्क लगाएर ल। Thank you. आइपुग्यो हामी इभी भेहिकल। सरर आउँदो रहेछ यो गाडी। आर्मी ब्यारेक आइपुग्यो हामी, होइन? विदुर त्रिशुली। ऊ आर्मीहरू यसरी हान्नु पर्दो रहेछ। त्यो मनोज च्याउमे त। यी आर्मीहरू खतरा रहेछ। ए, सैनिक इलाका गति सीमित, विदुर नुवाकोट। ल उजा, फाइनली हामी विदुर।
एडिबी उता, डिबी।
बिनपा भनेको चाहिँ के? विदुर नगरपालिका भन्छ।
त्रिशुली बजारमा नै।
बजार यता कुनामा छ कि? ठक्क लगाएर ल। Thank you. आइपुग्यो हामी इभी भेहिकल। सरर आउँदो रहेछ यो गाडी।
फाइनल्ली हामी अहिले त्रिशुली आइपुग्यो। त्रिशुलीदेखि काठमाडौँ जाने टिकट काउन्टरको छेउमा। एकदमै रमाइलो वातावरणको साथ, रमाइलो आरामदायक सिट, एकदमै गन्ध नआउने इलेक्ट्रिक भेहिकलमा हामी आयौँ।
इलेक्ट्रिक भेहिकल।
अहिले पनि हामी प्लास्टर जान लागेको छौँ।
प्लास्टर जान लाग्छौँ पास्टरको घरमा। बाटो थाहा छैन, सोधी सोधी जाँदैछ।
प्लास्टरको पास्टरको घरमा
प्लास्टर भन्ने ठाउँमा पास्टरको घरमा जाँदैछु। यो के हो त? लामो छ त दाइ? मनोज आयो, के छ यार? के खाने त मनोज? ल अर्डर गर्नु मनोज।
के अर्डर गर्ने यार? अघि पनि ममै खाएको, अहिले पनि ममै खाने पनि।
खतरा सौदा रहेछ है। ऊ त्यहाँ छ रे प्लास्टर। हामी प्लास्टर भन्ने ठाउँमा पास्टरको घरमा जानेछौँ। सुइया। सर त्रिशुली बजारबाट माथि आयो हामी। अब टक्क ऊ प्लास्टर देखिरहेको छु। मेनु यहाँ छ साथीहरू, यति हो पाउने। चिकन बर्गर है, ससेज नै रहेछ। ल, चिकन चटपटी पनि पाउँदो रहेछ। माछा खान जाने हो मनोज? प्योर माछा कहाँ पाउँछ दाइ? नेत्रपट्टि? ए, माथिपट्टि? ए।
हजुर।
चिकन बर्गर? ल, ठिक छ। चटपट पनि के चिकन हो क्या?
चिकन चटपट।
फर्स्ट टाइम हो आज मैले यार। हेलो, टेस्ट। मिठो छ ल। चिकन चटपट त फर्स्ट टाइम हो यार। ल गाइजहरू, have a test. कस्तो त मेरो मनोज?
त्रिशुलीको केन्द्रीय लाइन भनेको यही हो दाइ? यही हाइवे हो?
के कुरा?
त्रिशुलीको केन्द्रीय लाइन भनेको।
केन्द्रीय?
धादिङतिर लाने।
हाइड्रो पावर कता हो भने के? त्यो ए, त्यो धादिङमा नुवाकोट जति पनि त्यो बत्ती आउँछ नि, हो त्यो चाहिँ भनेको कि मनोजले।
हाइड्रो पावर यहाँ तल्लोपट्टि छ। अनि एउटा देवीघाटमा नि।
यो चाहिँ के हो यो?
यो ड्यामबाट लगेको छ।
चिकन चटपट फर्स्ट टाइम हो मैले त यार। मनोज फर्स्ट टाइम हो? पिठो छ नि है? ल ठिक छ केटा, यस्तो गर्नु चाहिँ यस्तो के चिकन चटपट यार।
चिकन हो।
यिनीहरू सबै चिकन रहेछ।
डल्लो।
त्यसैले म एकदम एडभर्टाइज।
हेर्दा छुर्पी जस्तो देखिन्छ।
त्यसको प्योर माछा पनि खानुपर्छ अब है। चिकन बर्गर आउँदैछ हाम्रो, रेडी हुँदैछ। हेर्दाखेरि गाडी छ तर होटल रहेछ। अघि त म कसको गाडी यहाँ रोकेर आए बसेको भनेको होटलमा रहेछ त। यो त कुनै कुनै ठाउँमा प्रोग्राम भयो भने सुनेपछि तपाईँ त यो गाडीमा गएर त्यहाँ थाप्नु मिल्ने रहेछ है। यो तरिका त एकदम राम्रो आयो। हजुर। गाडीमै होटल। यस्तो रहेछ। ल चिकन बर्गर आयो ल।
चक्कु छ? ए, काटौँ न आधा आधा गरेर।
काटन देऊ।
माथितिर हो।
माथि खानिया बस भन्ने सुन्नुभएको छ? हो, खानिया बस हो। तर आज चाहिँ हामी काठमाडौँदेखि यहाँ आएको छु त्रिशुली बजार घुम्नलाई, त्रिशुलीको लोकल माछा खानलाई। अनि लोकल माछा खानु भने यहाँ चिकन चटपटे र चिकन बर्गर चाहिँ खान पाइरहेछ। अब लोकल माछा चाहिँ खानै बाँकी छ।
तपाईँहरू कतैबाट त्रिशुली घुम्न आउनु भएको छ भने यहाँ पिपल, ठुलो पिपल रुख छ नि, हाम्रो दाइले गाडीमा हो यहाँ खाजा घर सञ्चालन गर्नुभएको छ।
दाइलाई एकदम अग्रिम बेस्ट अफ लक।
यहाँ
स्वागत छ।
वरिपरि दृश्य पनि देखाइदियो अनि ट्याक्कै।
मनोकामना फुड ट्र्याक भनेर टक्क गाडीमा दाइले देख्न सक्नुहुन्छ। के हो त यार, अर्डर गरेर चाहिँ सक्छ त मनोज? आम्मो, के हो त यो?
अब यति हो।
यो चिकन बर्गर, यो चिकन चटपट, यो चाहिँ के हो नि? चिप्स।
French fry.
अब त खानु मलाई हेर्छ। मिठो। ओइ चिकन। ल, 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 टेस्ट। ल, ल, एकचोटि है, ल, म पनि have test गर्नु पऱ्यो। ल, यहाँ छ चिकन, ल, चिकन बर्गर, ल। ल, have test. यो बर्गरमा धेरै यो नपाकेको काँचो काँचो धेरै दिन्थ्यो, आज त पाकेको रहेछ। चिकन साग अलिकति रहेछ।
तातो रहेछ।
अरू त पाकेको रहेछ। चिकन बर्गर मिठो रहेछ। मिठो छ मनोज?
एकदम।
एकदम। मिला फ्यामिलीलाई सम्झिरहेको छु यो समय, होइन?
सम्झिरहेको छु।
धेरै त फन्नी गाइजलाई, युसुफ, बारक, अभिषेक सम्झिरहेको छु केटाहरूलाई। म पनि बिरेनु। तारो जुदाङ।
French fry.
French fry हो। निजेम पोट्याटो बङ जुदाङ। साला नि यो स्यासा म यहाँ छ्या मु आयो। खसी मा मुदा।
तर पाकेको चाहिँ फल्लै बिट्टी भयो।
ए, य्हाङ चाहिँ गुरुबा देऊ। ए, त्यो चिकन बर्गर त खानै बाँकी छ त यार।
फन्नी गाइजलाई।
Nang som na som. त्यो ताके ताके पारि जो।
लु सकाउनु है, खोइ त कहाँ गयो?
नमी न हजुर।
मनोकामना फुड ट्र्याक यस्तो छ सरर बजार। एकछिन है मनोज। फाइनली हामी प्लास्टरमा आइपुग्यो।
प्लास्टरमा आइपुग्यो, 0 किलोमिटर। त साले हो।
0 किलोमिटर।
साले 9 किलोमिटर उता।
साले हो कि सालले क्या हो?
सोले सोले हो।
9 किलोमिटर भनेको छ।
9 किलोमिटर।
प्लास्टरमा आइपुग्यो फाइनली। अब पास्टरको घर पुग्न मात्र बाँकी छ।
प्लास्टरले अब पास्टरको घर कहाँ पुग्ने?
यो भाइलाई सोधौँ न। हेलो भाइ, कम।
कम।
प्लास्टरमा पास्टरको घर कता हो भाइ?
हारी।
हामी चाहिँ
फाइनली हामी प्लास्टरमा आइपुग्यो।
फाइनली हामी प्लास्टरमा आइपुग्यो। प्लास्टरमा हाम्रो मनोज सरलाई एउटा करङ खोज्न आएको।
अब पास्टर पारै होला पनि सोधे बेला।
अब भेटिने कि नभेटिने? हामीलाई बहिनीहरूले लिन आउनु भएको छ। एकजना भाइ अघि नै निस्किसक्नुभयो। यो बहिनी चाहिँ बेस्केलाको बहिनी, नाम चाहिँ सोध्नै बिर्सेछ।
अभिषेकलाई अगाडि ngono, अभिषेक चर्चमा हेर्दै ngono, अभिषेक नखादवा। Pang
Thank you Lord Jesus. Finally त्रिशुली अभिषेक चर्च आइपुग्यो। हामी यहाँ चर्चको भ्यू देखाउँछु तपाईँहरूलाई। अहिले हामी यता छौँ टक्क। प्रभुलाई धन्यवाद छ हाम्रो लागि। खाजा खाजा यति त भ्याउँदैन, अघि कति धेरै खाजा खाइसक्यो। ल, thank you. Pastor बाले मासु धेरै खानु भन्नुभएको छ, त्यही भएर यस्तो।
मासु धेरै दिनु भएको छ। ल पास्टर आज
अब हामी सुत्ने अवस्था, हाम्रो मनोज सर यसरी सुत्दैछौँ।
गर्मी छ, 28 डिग्री।
यस्तो गर्मी रहेछ।
28।
ठिकै छ, त्रिशुली हो, नेपालगञ्जभन्दा त कमै रहेछ।
नेपालगञ्जमा।
यहाँ माथि बेडमा नसुतिकन हामी यता सुतिरहेछौँ। ल, साट्टा लगाएर। ल, bye bye, good night, see you all. Good morning everyone. आज सेकेन्ड डे, फेरि पनि हामी आज शनिबार हाम्रो मनोज सरको वचन प्रिपेयर हुँदैछ। अहिले ठ्याक्कै 6 बज्यो, अहिले 7:30 बजी हाम्रो सङ्गति सुरु हुन्छ। हाम्रो सुताइ हिजो दिनभरिको सबै एकदमै राम्रो भयो। यो पनि अलिअलि चलाउनु पर्दो रहेछ, नभए त नसक्ने रहेछ। So thank you Lord Jesus यो सबै प्रबन्धको लागि। अनि आजको न्यू डे, आजको सङ्गति अनि आजको सबै सेवा प्रभु तपाईँको हातमा सुम्पिँदछ। ल हस्, ल साथीहरू, टुङ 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 यस्तो छ। हाम्रो मनोज सर बिहान बिहान मिल्क टी, म चाहिँ मान्छे नि कालो कालो खाँदैछु।
कालो खाँदैछु, मान्छे कालो। मान्छे कालो कि ग्यास्ट्रिक कालो?
यताबाट छ फेरि हाम्रो मण्डली, टक्क भ्यू देखिरहेको छु। सुक्खा तर्फ पनि त यहाँ हाम्रो रेडी भइसक्यो मनोज सर, टक्क लगाएर। ल ल, आशिषमय होस् आजको सङ्गति। ल जाउँ, चर्च पनि झन् नजिकै छ। वाउ, कान्छी दामी मिलाउँदो रहेछ। ल, खतरा कान्छी। ल हो, यो अन्त असल छोरी, प्रभुको असल छोरी, खतरा चप्पल मिलाउँदो रहेछ। हो हो, good job, thank you, God bless you. Ready भइसक्यो हामी।
बाबेलको धरहरा पछि गएर बेबिलोन भनेर भनिएको छ। अनि त्यो बेबिलोनको बारेमा यहाँ अगमवक्ताको पुस्तकहरूमा यति महत्त्वपूर्ण कुरा लेखिएको छ कि पूर्वबाट चाहिँ यति सल्लाहको हुल आएर तिमीहरूलाई नष्ट गर्नेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यो पूर्व भन्ने शब्द चाहिँ परमेश्वरको आशिषको रूपमा प्रयोग गरिन्छ, किनकि पूर्वबाट के आउँछ? सूर्य आउँछ। सूर्यको उदयपछि त्यो आशिषको रूपमा गनिन्छ। अनि यहाँ सिनार भन्ने देश भेटाउँछ। यो सिनार भन्ने देश चाहिँ उनीहरू जाँदै गर्दा भेटाएको होइन। यो लेखक चाहिँ मोशाले जब यो पुस्तक लेख्दै गर्दाखेरि उनीहरूले त्यो मैदान भेटाइसकेपछि अनि उनीहरूले त्यसको नाम राखिसकेपछि लेखकले पछि मात्र सिनार देश भनेर राखेको। हामी अहिले काठमाडौँ जान्छ, काठमाडौँमा पुगे भनेर त्यसरी पहिला नै काठमाडौँ थिएको नामकरण अहिले भएको जस्तो होइन। उनीहरूले चाहिँ नयाँ ठाउँमा सर्दै सर्दै कहाँ बसोबास गर्ने, नयाँ ठाउँमा सर्दै सर्दै जाँदाखेरि उनीहरूले त्यो मैदान भेटाउँछ, पछि सिनार देश राख्छ। अनि लेखकले पछिल्लो समयमा मात्र त्यो पुस्तक लेख्दै गर्दाखेरि सिनार भन्ने देश राखेको छ। अब आउनुहोस्, विचार गरौँ एकचोटि। यहाँ तलतिर एउटा मानिसले कुरा लेखिएको छ। के लेखिएको छ भन्दाखेरि उनीहरूले चाहिँ तिनीहरूले आपसमा भने, अब हामी एउटा त्यो धरहरा बनाउनलाई चाहिँ के चाहिन्छ? कि त इँटा चाहिन्छ, कि त ढुङ्गा चाहिन्छ, कि त माटो चाहिन्छ, कि त के चाहिन्छ? अलकत्रा चाहिन्छ। हामीले यसलाई के प्रयोग गरेको छ यहाँ? यसलाई इँटा भन्छ कि के भन्छ है? इँटा के हुन्छ? सजिलो हुन्छ बनाउनलाई, होइन? सेप पनि ठकटक्कै बनाएको हुन्छ। अनि कलेजमा जाँदाखेरि एउटा समस्या के भयो भन्दाखेरि बोली नबुझेपछि यतिसम्म हुँदो रहेछ। अनि ठ्याक्कै म होस्टेलमा बस्दाखेरि अनि सरले अब PUT put, put भने राख्नु भन्थ्यो, अब ख्यापला अनि पढेको थियो, अनि पछि किप भने पनि राख्दो रहेछ। हामीलाई थाहा थिएन, गाउँबाट आएको, के हो के हो अब। अनि आफूले पढेको चाहिँ PUT put राख्नु, अब उनीहरूले बोल्ने चाहिँ KEEP keep भने राख्नु। अब यहाँ भाषा जुध्यो। अब सर म्यामले चाहिँ के भन्यो भन्दाखेरि सर म्यामले चाहिँ म होमवर्क लिएर मोनिटर थियो फर्स्ट इयरमा, अनि त्यसपछि यहाँलाई अफिस, वार्डन सरको अफिसमा ल्यायो। अनि सर चाहिँ उहाँको रुममा खाना खाँदै हुँदो रहेछ। अनि त्यसपछि सर मैले यो होमवर्कहरू ल्याएँ, कहाँ राखौँ भन्दाखेरि अब किप there भन्नुभयो। आफूले चाहिँ फेरि बुझेन। अनि त्यसपछि ओके त भनेर गयो। अनि त्यसपछि ओके त भनेर गयो। अनि त्यसपछि पछि यसो डिक्सनेरी हेरेको त किप पनि राख्नु, ला फसाद भयो। सरले त त्यहाँ राख्नु भन्नुभएको रहेछ, म त हिँडेँ त्यो नबुझेन अब के हो के हो किप भनेको। अनि बोकेर आफ्नै रुममा लगेर राखेँ। यस्तो हामी बोली नबुझ्दाखेरि त्यस्तो हुन्छ। पक्कै पनि उनीहरूले के गर्यो होला, त्यस्तै गर्यो होला नि। इँटा अब कसैको बोली बुझेन, अब एउटाले बोल्यो अर्कोले सुन्ने, अर्कोले के सुन्ने के सुन्ने, इँटाले भन्दा अलकत्रा लाग्यो होला, फलाना भन्दा फलाना लाग्यो होला। अनि त्यसपछि उनीहरूले त्यो धरहरा बनाइदिए। अब हाम्रो दैनिक जीवनमा अभिषेक मण्डली परिवार समस्याको धरहरा यति साह्रो आउँछ कि हाम्रो मण्डलीमा एउटा पास्टरीय भूमिका अथवा अगुवाको भूमिका निर्वाह गर्दै गर्दाखेरि मण्डलीको छुट्टै किसिमको समस्याको धरहरा निर्माण हुन पुग्छ। अनि त्यसपछि घरमा छुट्टै किसिमको समस्याको धरहरा निर्माण हुन पुग्छ। आफ्नो पढाइ लेखाइमा छुट्टै किसिमको धरहरा निर्माण हुन पुग्छ, जुन परमेश्वरलाई छोडेर, त्यो कुनै ढुङ्गोलाई छोडेर है।
जे होस्, ङा किमनाङदिङरी चुरी चाहिँ तारो उस्तै उस्तै तबा चुरी हाले।
आम्मा, मनोजले के बोक्यो यस्तो? है, के हो? ल, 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 thank you so much हाम्रा त्रिशुली चर्च पास्टरका मण्डलीलाई हामीलाई यस्तो स्वागत आज हामी टक्क जाँदैछु। ल फाइनली हामी प्लास्टरबाट कता निस्किदियो अरे?
काठमाडौँको बास कति
हिजो प्लास्टरको पास्टरको घर खोज्दा खोज्दा हैरान, आज त प्लास्टरबाट अब काठमाडौँको पास्टरको घरमा।
याङसम
था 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 था।
याङ
नेपालगञ्ज भन्दा त भाइ नै रहेछ,
ल गाडी सेजिम याङसम हाला ओ आइमो डाइरेक्ट ल ओइ
35 डिग्री रहेछ।
गाडी याङ सेजिम याङसम हाला आइमो डाइरेक्ट ल
धेरै त के गर्ने है, पसिना खलखल बगिरहेछ, त्यस्तै रहेछ ल।
ता
हाम्रो त्रिशुली।
गाडी पनि
बाई बाई त्रिशुली। लास्टै गर्मी यार, थेत मनोज कस्तो पसिना आएर। मनोजले चोर्यो
आकाशको फल आँखा तनी मर
तारो आकाशको फल आकाशरी मर है।
आँखा तनी मर नाचु पतला बस्ने
लिची, त्रिशुलीको लिची मिठो रहेछ। ल हामी आइपुग्यो Prakash and Himalayan training centre प्राली, विदुर टु नुवाकोट। हाम्रो नरेश दाई र मनोज सर। यस्तो छ चर्च माथि रहेछ, हामी जाँदैछौँ कलाएर। दामी रहेछ चर्च। ल विदुर जागृति मण्डली नुवाकोट। बाल सङ्गति कक्षा। ए बाल सङ्गति पनि ठुलो रहेछ त।
ठुलो बेचाल्ने ज्याकिङ हो।
अँ बाल सङ्गति पनि ठुलो रहेछ। बाहिरबाट यस्तो भ्यू दामी देख्दो रहेछ होइन।
माथि पनि जाने कि प्ले टावरतिर पनि जाने कि।
ए प्लेट आउट माथि हो? ल ठिक छ। ए कोरियन भाषामा हुने यहाँ चाहिँ।
ए
ए मिक्सरिङको लागि तल सङ्गति तल
ओइ
ठिक नडिम
धन्यवाद।
दिमाग लगाउँछ नि कोरियनहरूलाई खतरा। Quality motors. माथि त खतरा रहेछ। ल त्रिशुली बजार विदुर। यतापट्टि छ ठुलो बजार। हामी चाहिँ अहिले प्ले टावर। हामी कहाँ झरेर अघि मनोज? ए माथि अँ विदुर झर भनेको मान्छे कता कता झरेछ। ए यहीँ रहेछ त्यही विदुर प्रहरी कार्यालय। Dragon fruit play टावरमा जाँदैछौँ हामी। यही रहेछ यता टक्क लगाएर प्रार्थना गर्ने बाइबल यही हो। यहाँ छ प्ले टावर, त्यहाँ बस्ने बाइबल हुन्छ त्यहाँ। यहाँ पनि छ, यहाँ सिसी क्यामेरा छ, हेरिरहेको छ। ल यहाँ फेरि बाहिर यस्तो छ। लिची चोर्न जाँदैछौँ हामी। आइ आइ हाइट साउजी उता माथि। आमामा। चाख्थ्यो मिल्दैन भाइ। मनोजले लिची चोर्दैछ साथीहरू। लै लै तान्दैन मलाई पनि। ओठे है। हो हो मलाई ओइ खस्यो यार, खस्यो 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 खस्यो। लो लो फेरि आउँछ छिटो छिटो छिटो। नरेश दाइ आसो लो लो कि सोलोमा रङ्गोलमा।
लिची चोर्दा ध्यान दिनुपर्ने कुराहरू हो यो। त्यो फेसबुकमा भएर
लिची चोर्ने ध्यान दिनु कुरा के के भन्दा?
2-4 दिनदेखि घरबेटीको अगाडि नपर्नु। चोरले लगिहाल्यो भने नि ए त्यो मान्छे त खलल मुनि।
यहाँ रहेछ नि थुप्रो।
दाइले चाहिँ चाख्यो है हामीलाई दाइ।
साथीहरू ल। हट। प्रहार गर्यो। ओ आयो आयो, झऱ्यो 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 उता। ल बाई। फाइनली हामी पाइयो।
फाइनली हामी प्लास्टरबाट अब काठमाडौँको प्लास्टरको घरमा जाँदैछौँ। यहाँ आरु अनि लिची।
लिची। यो के हो रे?
लसुन बोकेर हामी जाँदैछौँ कोसेली लिएर।
Thank you so much.
धेरै धेरै धन्यवाद
परिवार फ्यामिलीलाई।
प्रिस्किला फ्यामिलीलाई।
हजुर, thank you.
त्रिशुली मण्डली परिवारलाई।
Thank you. हिजोदेखि यात्रा आज हामी काठमाडौँसम्म सफल भएको छ।